पठाएको तिमी मलाई यहाँ पर्सनल यहाँ मान्छेको
कति बाटो कि यता लाइट राम्रो आएर मलाई ठेल्दै ठेल्दै अहिले आफू यतातिर आएको।
मान्छेसँग कम्पेयर गरिरहेको छौ तिमी।
कम्पेयर गरेको होइन।
ओ मम्मी, आइस न। मम्मीले अब मलाई के खुवाउने के खुवाउने भन्नुहुन्छ, जतिखेर पनि के खाने के खाने भन्नुभएको थियो, देखाउनु पऱ्यो नि होइन। खाइरहेको छु है मैले भनेर। यहाँ आइस न, यता आइस न। ए आमा छोरीको पारा उस्दै हुन्छ कि। यहाँ यता आइस त। माइक नजोड्दा फेरि मजा आउँदैन कि। Welcome channel, thank you so much for coming back. आज चाहिँ बिहानैबाट आज पनि मैले गरिरहेको छु। मेरो चाहिँ गरेको गाडीले धोका दिइदिएर आयो क्या भने, गाडीले धोका दिएर। ए हेलमेट छोटेर नि झन्डै। Thank you so much. म चाहिँ हेलमेट गाडीभित्र राखेर गर्छु कि। यो गाडीले धोका दिएर भने स्टार्टै नभएर भने ब्याट्री सकिएको छ अरे। ठिकै छ, अब बहिनीको सकोस्, उसलाई चाहिँ हतार छ क्या बिचरा। ऊ चाहिँ बिचरा कति बजे उसको 7 बजे हस्टेल जानुपर्छ, अनि त्यसपछि यहाँ आधी घन्टा आउँछ, भ्याउँदै भ्याउँदैन। अनि अझ चाहिँ 6 बजे आएको, आउँदा आउँदै अब 6:15 9:20 भइदिएर गाडीभित्र बस्दाखेरि। म अब एकछिन गर्छ अनि त्यसपछि हामी निस्किन्छौँ। बहिनीलाई पठाउँछु मेरो रेगुलर ड्युटिज। स्मृति आउँछु भनेको छ, 7:30 बजीतिर आउँछु भनेको छ आज। अब मिल्यो भने उसँग फेरि आउनुपर्छ। अब त सकिन सकिने बेला भइसक्यो, अब ट्रायल दिने बेला भइसक्यो। गर्दैछ मैयाले। आउन म यहाँ भाटामा एकछिन। ओ यही गाडी हो, मलाई स्टार्टै हुँदैन, मरे नि हुन्छ नि। चाबी घुमायो चाबी घुमाएर क्वार क्वार पनि गर्दैन। गर्दैछिन् मेरो प्यारी मायालुले।
Let's go.
सक्यो तिम्रो? ल मेरो चाहिँ बाँकी हो। आज 4, हिजो अस्ति न 5 तनाव छ। ब्याग झिक्यो ब्याग। मैले हेलमेट बिर्सिएको छ, तिमीले फेरि ब्याग बिर्सेल्यौ। यहीँ हो कि मैले बाइक सिकाएँ, बहिनीले बाइक सिकाएँ, भनेर बहिनीले स्कुटर सिकाएँ, स्मितले बाइक सिकाएँ, मैले स्मितले स्कुटर सिकाएँ, सबै यहीँ हो। यो चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ सबभन्दा सानो सानो छन् क्या, यो सबै सानो छन्। अनि त्यसले गर्दाखेरि चाहिँ यो बाइक हो है, यहाँ सानो छ नि त एकदम यो ब्रेथ। अनि त्यसपछि यता रियलमा चाहिँ अलिकति ठुलो हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ ल जाम जाम ढिला भइसक्यो भन्छ उसले।
I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit.
अहिले चाहिँ एकदम स्केड्युलमा छु म, 2-3 दिन भयो मजाले। यो बोतल चाहिँ फनी छ कि जिप भाइले मलाई गोपालले के भन्दै थियो भन्दाखेरि यो चाहिँ तिमीलाई कुनै कोही फिमेलले गिफ्ट दियो हो भन्दै थियो कि यो बोतल हेरेर। किन केटाहरू के छान्न आउँदैन अनि यस्तो यस्तो छानिदिएर हुन्न नि त, त्यो पिङ्क देखेर होला। थकाइसक्यो यार आज त पुरै।
The coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, 'cause my boss is a jerk and I'm not even that paid. I need a change in my life, 'cause I don't feel alive and there's nothing that makes me happy.
यो फेरि घाम पानी घाम पानी भएको छ है आजकल।
स्यालको बिहा भइरह होला।
पुरा के गर्मी महिना रे, तर जाडो जाडो छ कि काठमाडौँमा।
जाडो जाडो होइन, म त जाडो नै हो। सिरक ओढेर सुत्छु म, सिरक ओढेर।
हजुर कता कताबाट हुन्छ? कस्तो हजुरको? म अस्ति चितवन गएको थिएँ, चितवनमा चाहिँ ड्याम हट 2 दिनमै भागेँ है हामी टाप। म खासमा चाहिँ
यसो मैले चाहिँ गर्मी भयो भने गर्मी भयो गर्मी भयो, ओहो कस्तो गर्मी छ भनेको थिइनँ। दाजु बहिनीलाई त उखुमै गर्मी भएको थियो, उखुमै गर्मी भएको थियो, तर एकदम गर्मी थियो। यहाँ त जाडो छ, म त यत्रो भकुले सिरक ओढेर सुतिरहेको छु अहिले पनि।
है, यहाँ चाहिँ जाडै छ।
How fast.
नमस्कार भाउजू, नमस्कार।
मेरो घरमा यहाँ पुरा एभ्री डे पार्टी चलिरह, बिरामी हेर्न आउनेको पार्टी चलिरह।
त्यही त है, कहिलेको कहिलेको आइरहनु भएको छ।
भरि भराएको मान्छे हो।
घाम पानी छ क्या पुरै।
कस्तो राम्रो के है, मिठोवाला।
पुरै घाम पानी।
तर क्यामेराले जस्टिस गरेन, मेरो आँखाले गरिरहेछ। यस्तो राम्रो देखियो नि, चन्द्रगिरी डाँडा फुल देखिन्छ कि यहाँबाट। अनि त्यहाँ अब सनसेट हुन लाग्छ। त्यति त्यति घरले छेकेर।
डाँडा त देखेन है।
ऊ त्यहाँ सनसेट हुन लाग्छ त्यहाँ। मेरो मुखमा यस्तो राम्रो लाइट परिरहेछ नि त, त्यहीबाट थाहा हुन्छ।
सनकिस्ट हो?
अँ, सनकिस्ट हो।
सनकिस्ट।
सनकिस्ट क्या राम्रो लाइट आएको है। अलिकति तकाउ तिमीले।
म पनि राम्रो देख्नु पर्यो।
अँ, अफकोर्स राम्रो देखिनु पऱ्यो नि त।
राम्रो देख्यो?
खै म चाहिँ राम्रो होइन, कस्तो आँखै देखिरहेन।
अनि हाम्रो एनिभर्सरी आइरहेको छ, के चाहियो बेबीलाई?
मलाई त केही चाहिएको छैन अहिले त जस्तो।
एनिभर्सरी पर्सि हो भन्नाले तपाईँले हेर्दाखेरि त भोलि, तपाईँले हेरेको भोलि भनौँ न।
अँ, भोलि हो खासमा चाहिँ।
त्यही हो, अब आउँदैछ।
यस्तो क्या।
अनि मैले उसलाई सोधेँ क्या, के गिफ्ट चाहिन्छ बेबी भनेको।
अब मेरो दिमागमा केही आएन त्यस्तो त खासै।
अनि मलाई फलाना ढिस्कानाले को कोले को कोलाई के के दियो भनेर भन्दै थियो।
अँ, त्यो I feel सरी।
तिमी मसँग अरूसँग कम्पेयर गर्ने हँ?
होइन, I feel सरी।
तिमी मलाई अरूसँग कम्पेयर गर्ने?
ल तिमी पनि त उसको बुढीले PS5 किनिदियो भन्दै रिल पठाएको।
कहिले गरेँ? कसको बुढीले पठायो भन त?
रिल पट्टा पठाउने नि।
ए, रिल भनेको त त्यो तिमीलाई इन्स्टाग्रामको रिल पठाएको हो। तिमी मलाई यहाँ पर्सनल यहाँ मान्छेको
कति बाटो कि यता लाइट राम्रो आएर मलाई ठेल्दै ठेल्दै अहिले आफू यतातिर आएको।
मान्छेसँग कम्पेयर गरिरहेको छौ तिमी।
कम्पेयर गरेको होइन, जहिले क्यामेरै किन्दा पैसा पुग्दैन, आफ्नै पैसा क्यामेरा किन्यो, क्यामेरा किन्यो, क्यामेरा किन्यो।
होइन, मैले चाहिँ मेरो साइडबाट के तिमीलाई के दिउँ भनेको, के हिँड जाम किन्न?
अब आजको आज भनेर त म जान्दिनँ।
तिमीले जे भन्छ त्यो किनिदिन्छ।
अब त्यस्तो भनेपछि त म जान्दिनँ, एक दिन जाम्ला, पोस्ट गरौँ न त, हुँदैन पछिवाला कि नेक्स्टवाला भिडियो।
पोस्टपोन भन्छ, पोन चाहिँ तिमीले मनमा नै भन्यो क्या?
होइन, पोस्ट होइन कि प्री एनिभर्सरी गिफ्ट भयो नि, pre anniversary gift, post anniversary gift.
पोस्ट गरौँ। पोस्ट अनि त्यही त, Post anniversary gift हुनु त्यो पछाडिको चाहिँ मनमा नै भन्यो क्या?
मैले पोस्टपोन भने त सर्ने पो हो त नि।
ए, Post anniversary gift, anniversary gift post गर्ने।
अँ। अँ, प्रिपोन भनेको अगाडि सर्ने, जे चाहियो त्यही दिन्छु नि।
मलाई के दिन्छौ? किनिदेऊ मलाई त, मेरो त थाहा छ तिमीलाई।
बजेट पनि कति महँगो हुन्छ, 1 लाख घटी 60,000 घटी केही हुँदैन। कहाँ म बिचरा गरिब भर्खर एउटा जब सानो पितृकी ब्याङ्कमा काम गर्ने, कहाँबाट दिने? एउटा पोस्ट हालेको थिएँ कि ब्याङ्कको बारेमा, पुरा ब्याङ्कको स्टाफहरू चाहिँ पुरा एकदम सुटेड बुटेड भएर जान्छ, तर तिनीहरूलाई थाहा छ कि कति पेन छ ब्याङ्कभित्र, स्यालेरी चाहिँ यति छ भन्ने कुरा भनिरहेको थिएँ क्या। कहाँ मुटुमै परेको थियो, हो ठिक भनिस् भाइ।
मेरो पनि यति नै छ, जागिर छोडिसके मान्छे झन् म, तिमी त एटलिस्ट जागिर गर्दैछौ।
किन छोडेको त? आफ्नो बुढीको इच्छा आकाङ्क्षा पुरा गर्नलाई त जागिर छोड्नु हुँदैन नि त।
म त झन् जागिर छोडिसके मान्छे, बिचरा मान्छे।
अब आफ्नो सेभिङ्सले भयो भने दिनु पऱ्यो होइन?
अनि के दिनु पर्यो भन, म दिइहाल्छु अहिले भर्खरै जामिन तिमीहरूमा।
त्यस्तो आफै जान्नुपर्छ कि मैले कति भन्ने हो र, मैले कति भन्ने। हल्ला हल्ला मैले त केही पनि भनेको थिएँ भने मेरो इन्स्टामा मैले जो जसलाई प्राइस सोधे हुन्छु नि हो तिनीहरूलाई मन परेरै सोधे हुन्छु क्या त्यो, त्यही भएर।
के चाहियो भन्ने? उसले के भन्छ भन्दाखेरि गिफ्ट, उसले के भन्छ भन्दाखेरि चाहिँ गिफ्ट किन्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि इन्स्टाग्राममा उसले पैसा सोधे हुन्छ अनि त्यही हेरेर देऊ भन्छ क्या, त्यही गर्ने।
अँ, किनभने मलाई मन परेरै सोधे हुन्छु नि त।
म आजको भोलि त अर्डर गर्दैन होला,
के थाहा अब त्यो त मलाई थाहा छैन, म हेर्छु अब मैले को कोलाई सोधेको थिएँ कि के भनेर।
स्याड भयो। अनि साइनाले चाउमिन लिएर आइरहेछिन्, उनले काम गर्ने ठाउँको एउटा मिठो चाउमिन पाउँदैछ, उनले मिठै हुन्छ भन्थिन्। कुन ठाउँको रे? चौघरेको चाउमिन। चाख्नुहोस् कि चाख्नुहोस् भनेर यहाँ म डाइटमा थिएँ, पुरा डाइट कन्ट्रोल थिएँ। ठिकै छ, अब एक दुई चम्चा चाखिदिन्छु म। त्यति मात्रै ल्याइछु कि अरू पनि ल्याइछु? खाइदिन्छु अलिकति, अब प्रोटिन छ, चना छ अलिअलि भन्ने कुरा हेर्नु पऱ्यो अनि खाइदिनु पऱ्यो। कपाल खोल भन्दा नखोल्ने, यतिकै राम्रो देखेर कपाल खोलेर राम्रो देखिन अरे।
कति यो यति खाने कि यो खाने
उताको खाने, ठुलो त खान्न।
यो त जाउँदै त।
ल ओ मम्मी आइस न। मम्मीले अब मलाई के खुवाउने के खुवाउने भन्नुहुन्छ, जतिखेर पनि के खाने के खाने भन्नुभएको छ, देखाउनु पऱ्यो नि होइन।
म देखाइदिन्छु बरु।
खाइरहेको छु है मैले भनेर। यहाँ आइस न, यता आइस न। ए आमा छोरीको पारा उस्दै हुन्छ कि। यहाँ यता आइस त। ल यहाँ चाहिँ म खाइरहेको छु। मम्मीलाई सधैँ तनाव चाहिँ मैले केही खाइनँ भन्ने हुन्थ्यो होइन, के खाने के खाने भन्दा भन्दै खाइरहेको छु।
अँ हो त।
हेर्छु त, खाने
धन्यवाद। नखाने।
अहिले म खान्छु, हजुर बजी आइसक्यो।
मिठो छ, सुन्ताले ल्याएको मिठो छ, मिठो हुन्छ त्यहाँको चाउमिन। हो, मिठो छ। साली नानीले ल्याइदिएको फेनालाई त्यसै मिठो।
यसै मिठो सानाले ल्याइदिएको होइन।
मिठो छ।
माम पकाइदिन्छु नि त।
माम पकाइदिन्छु रे फेरि।
माम खाइन्छ नि त।
मैले खाएको हो क्या अघि 5 बजेपछि के खान्न भनेको खास पिरो होस् मलाई फेरि वा वा हुँदैन, यो उकुक आउँछ। ठिक छ, खाएको त के दिएको।
जो हेर्नु न त्यहाँ पछाडि म छतमा जान लाग्यो कि भनेर आएको थियो कि
उसको वान अफ the favourite ठाउँ हो क्या माथि गएर बस्नु चाहिँ।
त्यहाँ गएर सबतिर हेर्दै बस्छ।
ए जो आऊ
उसलाई नयाँ खेलाउन ल्याएको थिएँ, मान्छेहरू जस्तै नयाँ कुरा पाएपछि लिइहाल्ने लगाइहाल्ने जस्तै छ क्या ऊ पनि। पुरानो खेलाउन छोडेर नयाँ लिइरहेछ, खेल्न खोज्छ, मोटे छ, कति राम्रो हो कि, कति राम्रो हुनसक्छ होला कोही भनेर मैले हेरेर भन्छु, कसरी राम्रो हुन्छ।
मलाई हेर न, त्यसको एक्जाम्पल त मलाई हेर न, म छु त तिम्रो लागि। कति राम्रो हुनसक्छ कोहीको हेर त, मलाई हेर दङ्ग पर
जो यो मेरो प्यारो नजिस्काऊ,
नगर दङ्गै पार्थ्यो।
यसरी उफ्रिन्छ कि फुत्तुक फुत्तुक गर्दै फुत्तुक फुत्तुक गर्दै उफ्रियो मेरो भुन्टुरो। ल ल
कति दुःख दिएको भने होला यसले मलाई। धन्नै पाइसकेको थियो।
1 2 3। कति स्मार्ट छ नि यो, यति स्मार्ट छ होइन, तर भनेको केही टेर्दैन फेरि।
यसलाई सबभन्दा फनी चाहिँ नुहाइबुढी गरिदियो भन्यो भने चाहिँ टाप कस्छ।
हेर्ने जोइ नाबुरी गर्ने नाबुरी गर्ने नाबुरी गर्ने नाबुरी नाबुरी
नुहाइबुढी गर्ने भनेपछि म्याम नुहाउने र औषधि खाने भनेपछि टाप हो, टाप रे।
स्याम्पू ल्याउने भनेपछि नि भएको छ।
ल ल म फालेर क्याच क्याच जो जो क्याच लिएर गयो उसको खेलाउन।
चिप्लेलाई चिप्लेलाई गइसक्यो नयाँ खेलाउन।
खेलाउन चाहिँ हुन्छ नि, नयाँ कुरा लिएर आएपछि
चाचा हो, चाचा खै तिम्रो भन्ने पुरै लखर लखर जाँदै खोजेर लिएर आएर देखाउँछ यी गरेर, कति खुसी।
है पुरै बुझ्छ क्या, एकदम भेरी इन्टेलिजेन्ट ब्रिड है।
तर टेर्न चाहिँ केही टेर्दैन फेरि।
त्यो त सानोदेखि ट्रेनिङ दिनु पऱ्यो नि त, सानोदेखि।
मेरो ग्रह नै त्यस्तै हो कि के हो, मैले भनेको कोही केही मान्दैन नि यार।
मै हो एउटा मान्ने, जे माने पनि।
भनेपछि मेरो ग्रह बलियो छ जस्तो छ तिम्रो लागि चाहिँ। यस्तो क्या यो बुढी औँला हुन्छ नि, यो खुट्टाको चाहिँ के अरे बुढी औँलाभन्दा साइडको औँला चाहिँ लामो भयो भने चाहिँ एकदम हस्बेन्डलाई पुरा यस्तो उङ्लीमा नचाएर राख्छ अरे क्या। मेरो त छैन, त्यही भएर म राख्न पनि सकेको छैन।
खै
छोटी उङ्ली छैन, सुषमाको छ।
औँलामा नचाउ त, नाच भन।
नाच्छ।
भयो नचाइहाल्यो नि, तिमीले नाच भनेपछि पब्लिकली क्यामेरा अगाडि नै हात दिन्छु। कस्तो औँलामा नचा रहेछ त।
छोटी उंगली पे नचाएगी तुम्हें ऐसे जो स्मल टाउन गर्ल। ल आजको लागि सायद अब यति नै हुन्छ होला।
त्यही अब अहिले उसले
सनसेट भइसक्यो, बादल आइसक्यो, पानी पर्न लागिसक्यो। कति पानी परेको कोही मान्छेहरूलाई चाहिँ कस्तो रोमान्टिक वेदर हुन्छ होला नि, मलाई लाग्छ कि नै रोमान्टिक वेदर।
लाग्छ तर तिमी ससुराली भएको बेलामा होइन, घर हुनु पर्यो नि होइन।
म चाहिँ के गर्नु मन लाग्छ, सुत्ने, नेटफ्लिक्समा सिरिज हेर्ने पुरा एकदम इन्टेन्सवाला, अनि त्यसपछि यस्तो गर्ने, कप कप खाने, सुत्ने, खाने, सुत्ने, त्यति गर्ने।
म त लास्ट प्रायोरिटी हो उसको।
मन परेको मान्छे वरिपरि होस्, त्यति हो नि।
होइन, मलाई त होइन, मलाई त तिमी भयो भने बल्ल वेदर रोमान्टिक लाग्छ।
त्यही हो सर।
तिमी हो, तिमीलाई हेरिराखौँ, बुझ्यौ?
घाम लाए पनि पानी हो, घाम लाए पनि पानी आए पनि हुरी बतास आए पनि।
त्यो भ्लगिङ गर्न चाहिँ बुढीलाई कहिले सिकाउन सकिएन क्या।
तिमी बोलिरहेको थियौ नि, त्यही भएर तिमी बोलिरहेको थियौ, त्यही भएर तिमीतिर माइक गराएको। ल ल हाँसेको पनि ल भयो, सबजना भित्रबाट डर पर्ने। अब हामी जान्छौँ।
ठिक छ, आजलाई यहीँ इन्ड गरौँ। यति भिडियो हेर्छु भने के भिडियो लाइक गर्नु होला, नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नु होला।
लाइक सेयर सब्सक्राइब गर्नु होला।
भोलि फेरि daily vlog तयार छ, भोलि फेरि भेटौँला है त।
Bye, see in the next video. Bye.
No, I'm doing things right. Sipping in the summer on a Goose and Sprite, or find a nightclub for the end of the night, oh. And we all got dreams, we all want things.